आदरणीय दर्शकवृन्द, हामी चाहिँ अहिले धरानबाट जो चाहिँ एकजना बिरामी हुनुहुन्छ काने पोखरीमा, एकजना हाम्रो शेर्पा भाइ तामाङ हो र हामी अहिले यहाँनिर चाहिँ खाद्यान्न किनेर चाहिँ धरानबाट चाहिँ सपिङ गरेर चाहिँ हामी चाहिँ उहाँ बिरामीको घरसम्म जाँदैछौँ। विभिन्न हामी धरानका निर्माण व्यवसायीहरूले उहाँलाई चाहिँ खाद्यान्न सामानहरू चाहिँ उहाँलाई सहयोग गरौँ भनेर हामी हाम्रा आज धरानका 10 जना जस्तो मित्रहरू हुनुहुन्छ होइन, र त्यो मित्रहरूसँग हामी अहिले चाहिँ जाँदैछौँ। काने पोखरीका हाम्रा एकजना तामाङ दाई हुनुहुन्छ, गम्भीर बिरामी भएको हुनाले उहाँलाई चाहिँ केही राहतहरू लिएर हामी धरानबाट हिँडिसकेका छौँ। अब हामी मोटामोटी 1 देखि 1.5 घन्टामा पुग्नेछौँ। ल, हामी चाहिँ अब अहिले काने पोखरीबाट तल लागिसक्यौँ है। हामीले अब राहत लिएर पीडितको मोटामोटी घरसम्म पुग्नु अब हामीलाई 30 मिनट लाग्नेछ। अब हामी जङ्गलमा छौँ अहिले, काने पोखरी तल लागिसक्यौँ। आदरणीय दर्शकवृन्द, हामी अहिले बिरामी घरमा आइपुगेको अवस्था छ। हामी चाहिँ सामानहरू चाहिँ अनलोड गरिरहेछौँ, गाडीबाट निकालिरहेको अवस्था छ। अब हामी चाहिँ उहाँ बिरामीको घरमा लगेर राखिदिउँ हामीले। नमस्कार। छिरिङ तामाङ जो चाहिँ एकजना जीवन र मृत्युसँग अहिले सङ्घर्ष गरिराख्नु भएको छ है, उहाँलाई पनि हामीले सामाजिक सञ्जालमा हिजो बेलुका मात्रै 8:30तिर देखियो। अनि मैले 8 बजे नै राति उहाँको हेडलाइनमा चाहिँ नम्बर राख्नु भएको रहेछ। अनि के भएको रहेछ भनेर मैले बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ के अरे अल्सर भएर मोटामोटी क्यान्सर पनि भइसकेको रहेछ।
आन्द्रा काटेको, आन्द्रा काटेर जोडेको,
अनि आन्द्रा काटेर चाहिँ अब जोडेको रहेछ है। अनि उहाँको चाहिँ अवस्था एकदम गम्भीर रहेछ। अनि उहाँले चाहिँ मिडियाकर्मीलाई
श्रीमतीले पनि छोडेर गएको,
मलाई केही सहयोग गरिदिनु होइन, मलाई श्रीमतीले पनि यो अवस्थामा छोडेर गएको छ, मेरो बालबच्चा अर्को सानो नानी पनि थियो होइन तपाईँको। अहिले हामी चाहिँ उहाँको जुन भिडियो हेरेर हामीले चाहिँ उहाँलाई केही सहयोग गरौँ न त भनेर हामी धरानका विभिन्न चाहिँ व्यवसायमा लागेका मित्रहरू चाहिँ आज यो वा जो पीडित छिरिङ तामाङ दुर्गा टोलमा हामी आइपुगेका छौँ होइन। र हामी यो निर्माण व्यवसाय टिम सबै हामी निर्माण व्यवसाय टिम हो र निर्माण व्यवसाय टिमले चाहिँ आज हामीले चाहिँ उहाँलाई केही राहत होस् होइन, उहाँ अहिले जीवन र मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ र त्यही अवस्थामा यस्तो अवस्था एउटा चाहिँ जीवन र मृत्यु सङ्घर्ष गरिरहेको अवस्थामा श्रीमतीले पनि छोडेर गएको अवस्था छ र उहाँको घर पनि अहिले यस्तो अवस्था रहेछ होइन। अनि उहाँले भन्नुभयो मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। अहिले के छ तपाईँको ट्रिटमेन्टको अवस्था के छ तपाईँ?
अब लगभग अपरेसन गरेर उयो सकिसक्यो। अब रेस्ट गर्नु 6 महिना 7 महिना जतिसम्म कामहरू केही पनि नगर्नु भन्नुभएको।
ए भनेछ। अनि घाउ चाहिँ के निको हुन्छ भनेछ कि के छ?
घाउहरू अब भित्र आधी आन्द्रा काटिएको थियो पहिले, अनि अब अहिले चाहिँ यो भित्र अब पाइप हालेर जुन यहाँनिर यो मेरो टोइलेट आउने यो दुलो थियो हजुर, अनि अब यो चिरेर अनि यो दुलो बन्द गरेर अहिले तलबाट अनि बनाएको छ।
ए अँ ए पाइप ए अँ दुलो थियो। ए अहिले तल बनाएको छ।
हजुर,
डक्टरले अहिले के भन्छ फेरि अब ट्रिटमेन्टहरू चाहिँ गर्नुपर्छ, अब ठिक हुन्छ भनेको छ कि के भनेको?
अब अहिलेसम्म त के पनि भन्नुभएको छैन, खोइ फोन गरेर सोधिरहेको छु, औषधिहरू दिनुभएको छ, खाँदैछु।
दबाईहरू दिएको होला, खाँदै होला।
दर्शकवृन्द, अब यस्तो छ अवस्था होइन। अब जो छिरिङ तामाङ चाहिँ अहिले जीवन मृत्युसँग लडिरहेको अवस्था छ। म हात जोडेर भन्छु, उहाँ अहिले जिन्दगीको भिख मागिराख्नु भएको छ, उहाँ बाँच्न चाहनुहुन्छ। त्यसरी आज हामी धरानबाट उहाँलाई केही धेरै त नभनौँ, केही थोरै भए पनि उहाँलाई केही राहत होस् भनेर आज हामी निर्माण व्यवसाय टिम धरानबाट उहाँ छिरिङ भाइको घरमा आइपुगेका छौँ होइन। अब तपाईँलाई हामीले यो राहतहरू ल्याइदिएको छ, यहाँ चामल छ होइन, यहाँनिर हाम्रो तेलहरू छ, दालहरू छ, यहाँ विभिन्न होइन हामीले यो खाद्यान्न अन्डाहरू सबै ल्याइदिएका छौँ है।
अन्डाहरू छ,
अब तपाईँले जस्तै हामी सबै एकै मुष्टमा हामी सबैले तपाईँलाई यो सहयोग लिएर तपाईँ घरमा आइपुगेका छौँ, तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, ए खुसी लाग्यो होइन।
धेरै खुसी लागेको छ। हजुर,
तपाईँको भिडियो हेऱ्यौँ, हामीलाई पनि साह्रै नरमाइलो लाग्यो। हामीले हिजो 8 बजे भिडियो हेर्ने बित्तिकै हामी अन्धसबाट एकदम अहिले बिहान 11 बजे हामी हिँडिहालेको तपाईँको चाहिँ यो सहयोग लिएर होइन। अनि अब यहाँ हामीले मोटामोटी तपाईँलाई एकै मुष्टमा यो चाहिँ हाम्रो एउटा खाद्यान्न सामग्री भयो होइन।
संयुक्त।
अब यहाँ के छ भने मित्रहरूले फेरि यहाँ पर्सनल नगद पनि तपाईँलाई केही सहयोग गर्ने भन्ने कुराहरू पनि भइराखेको छ होइन। र के छ सहयोगहरू उठाउनु भएको छ?
म मैले मेरो तर्फबाट चाहिँ 2500 छ है।
तपाईँले? तपाईँ तपाईँ के भयो नाम?
मेरो श्याम कुमार तामाङ।
श्याम कुमार तामाङ, उहाँ पनि निर्माण व्यवसायी नै हुनुहुन्छ होइन?
निर्माण व्यवसायी हो।
निर्माण व्यवसायी, उहाँले चाहिँ 2500 रुपियाँ तपाईँलाई नगद है।
यता लु अरू को छ है साथीहरू? ध्रुव गिरीबाट 500। ध्रुव गिरीबाट निर्माण व्यवसायी हो।
ध्रुवगिरीबाट 500, यो हाम्रो निर्माण व्यवसायी नै होइन उहाँ पनि? 500।
हाम्रो इँटावाला ओम दाई।
ल इँटावाला 1000, उहाँ पनि निर्माण इँटावाला होइन?
इँटावाला ओम दाइ। इँटा इँटा इँटा।
अब तपाईँलाई यो खाद्यान्न पनि भयो है, तपाईँलाई यो रकम पनि सङ्कलन भएछ, म गनेँ ल।
2000।
1000 मेघराजबाट।
त्यहाँ चाहिँ मेघराजबाट।
ए मेघराजबाट 1000। जोस् यो त नगद उहाँहरूले दिनुभयो है। अब यो जुन सामग्री पनि म मोटामोटी थोरै थोरै वर्णन गर्न चाहन्छु। विजय सिंह सिङदेन तामाङ धरान 15बाट होइन, 15बाट उहाँले 50 केजी चामल दिनुभएको छ।
धरान 15
अनि म स्वयं अहिले यहाँ बोलिराखेको छु, म राम लिम्बू धरानतिर है, मैले पनि 50 केजी चामल उहाँलाई सहयोग गरेको छु।
पठाइदिनु भएको छ।
देवेन्द्र अधिकारी जो उहाँ पनि निर्माण व्यवसायी हुनुहुन्छ, उहाँले 1 कार्टन तेल सहयोग गर्नुभएको छ।
एक कार्टुन तेल।
देवेन्द्र दाई यहाँ हुनुहुन्छ, हाम्रो देवेन्द्र दाजु, उहाँले सहयोग गर्नुहुन्छ, उहाँलाई पनि एकदम अपार धन्यवाद। यसै गरेर 3 कार्टन चाउचाउ उहाँ ज्ञानेन्द्र लिम्बूले सहयोग गर्नुभएको छ, धरान 15 होइन तपाईँको पनि, उहाँ पनि धरान 15, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
इँटा चना र भुजा।
रुद्र थापा उहाँ धरान कति
केराबारी साथ। केराबारी
केराबारी साथ उहाँले चाहिँ भुजा र चना सहयोग गर्नुभएको छ है, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
चना।
यसै गरेर अब रत्न लिम्बू धरान 15बाट उहाँले यहाँ 6 केजी दाल उहाँले सहयोग गर्नुहुन्छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। Suraj Kulung Rai green tea सदन स्कुलदेखि माथिल्लोपट्टि उहाँको व्यवसाय चाहिँ ग्रिन टी होइन, ग्रिन टी व्यवसायी एभरेस्ट लाइन धरान 15 नै होइन हाम्रो त्यो धरान 15, उहाँले 3 कार्टन अन्डा सहयोग गर्नुहोस्, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
Sadan school माथि चुइगम नचलाउनु, चुइगम चपाएको त्यहाँ देखिन्छ।
धरान 15बाट भीमबहादुर खड्की, उहाँले पनि चना र चिउरा गरेर जम्मा 10 केजी उहाँले सहयोग गर्नुभएको छ।
खड्की
उहाँ पनि घरको निर्माण व्यवसायी होइन, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ठेकेदार ठेकेदार
टङ्क मगर धरान 15 होइन, उहाँ पनि निर्माण व्यवसायी चाहिँ उहाँले 12 पकेट न्युटला र 2 प्याकेट भुजिया सहयोग गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
न्युटला
र यो 5000 मेरो हातमा पैसा आयो र यो पैसा सहयोग गर्नुहरूको म सर नाम वचन गर्नु गएको छु। श्याम तामाङ 2500 रुपियाँ दिनुभएको छ श्याम तामाङले।
100
मेघराज विक 1000 दिनुभएको छ।
1000
ध्रुव गिरीले 500 दिनुभएको छ है, र ओम कार्कीले 1000 दिनुभएको छ।
500 ओम कार्की 1000
गरेर जम्मा मेरो हातमा 5000 रुपियाँ पैसा पनि रकम पनि सङ्कलन भएको छ।
4।
यो सामान सहित पैसा पनि कलेक्सन भएको, म यो पैसा पनि म देवेन दाईको हातबाट दिँदा हुन्छ, दाजुले अब जे भए पनि अगुवा हुन्छ, तपाईँले दाजुले अब दिँदै हुन्छ म बिरामीलाई है।
ल ठिक छ, ल है दबाई खाने, दबाई पानी दबाई पानी।
ल देवेन ल ल अब देश विदेशबाट पनि हेरिराख्नु भएको छ। म तपाईँको स्वास्थ्यको लागि होइन, तपाईँको सुस्वास्थ्यको लागि र तपाईँको जीवन रक्षाको लागि म देश विदेशमा रहनुभएका मेरा मित्रहरू, मेरा विभिन्न सङ्घ संस्थामा रहेका मित्र र मेरो फेसबुकमा जोडिएका मित्रहरूलाई म उहाँको नयाँ जिन्दगीको, उहाँले जिन्दगीको एउटा भिख मागिराख्नु भएको छ है, उहाँलाई कसरी हुन्छ नयाँ जिन्दगी दिउँ भनेर म हार्दिक अपिल पनि गर्न चाहन्छु। र उहाँलाई अब फेरि पनि उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ होइन, केही सहयोग गर्ने मित्रहरू हुनुहुन्छ भने उहाँको हेडलाइनमा नम्बर छ है, उहाँलाई फेरि फोन गरेर पनि तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद है। ल।
बाबी।